भगवानका प्रिय भक्त, जगन्नाथ भगवानका प्रिय भक्त हुनुहुन्थ्यो, जसको नाम थियो सुदर्शन सिंह चक्र। उहाँलाई भगवान श्री जगन्नाथजी सिद्ध हुनुभएको थियो। जगन्नाथजी भगवानले प्रत्यक्ष कुराकानी गर्ने, अनुभवमा घटित हुने सत्य घटना म यहाँहरूलाई बताउँछु। बहुत प्यारो छ, बहुत मिठो छ, जुन कथाले यहाँहरूलाई पक्कै पनि भगवानको भक्ति मार्गमा सजिलै जोड्नेछ। ध्यान दिएर सावधानपूर्वक सुन्नुहोला। त सुदर्शन सिंह चक्रजी जो हुनुहुन्थ्यो, भगवान श्री जगन्नाथजीलाई आफ्नो कान्छो भाइ मान्नुहुन्थ्यो। भाइ मान्ने, सानो भाइ मान्ने। हेर्नुहोस्, भगवानसँग भगवानको भक्ति गर्दाखेरि सबभन्दा पहिलो नियम के हो भने भगवानसँग सम्बन्ध जोड्नुपर्छ। कुनै न कुनै विषयमा भगवानसँग कुनै न कुनै सम्बन्ध नजोडेसम्म त्यो पराप्रीति प्राप्त हुँदैन के। त सम्बन्ध कसरी जोड्ने? आफ्नो परम्परामा जे पद्धति छ त्यही सम्बन्ध जोड्ने हो। कुनै परम्परामा दासानुदासको पद्धति छ, कुनै परम्परामा सखी पद्धति छ, कुनै परम्परामा गोपी भावको पद्धति छ, कुनै परम्परामा सेवा भावको पद्धति, हरेक हरेक परम्परामा फरक फरक छ। त हाम्रो निम्बार्क वैष्णव परम्परामा भगवानको सहचरी, भगवानको सेविका बन्ने पद्धति हो। र राधारानीको श्री कृष्ण चरण भगवानको चरणारविन्दको सेवा गर्ने पद्धति निम्बार्क वैष्णव परम्परा हो। प्रिय मञ्जरी हजुरकै हुन पाऊँ श्याम सुन्दर, प्रिय मञ्जरी, मञ्जरी सखी क्या, भगवानका अष्ट सखीहरू हुन्छन्, मञ्जरी सखीहरू हुन्छन्, अनेक सखीहरूमध्ये भगवानकै सेविका बन्न पाऊँ भन्ने मूल धारणा, मूल भावना निम्बार्क वैष्णव परम्परा, हाम्रो वैष्णव परम्पराको। अवदेखि जन्म जन्म प्रभु योग युगसम्म, अवदेखि जन्म जन्म प्रभु योग युगसम्म, प्रिय मञ्जरी हजुरकै हुन पाऊँ श्याम सुन्दर,
प्रिय मञ्जरी हजुरकै हुन पाऊ श्याम सुन्दर।
प्रिय मञ्जरी हजुरकै श्री कृष्ण कृष्ण भन्दै रुन पाऊँ श्याम सुन्दर, कृष्ण कृष्ण भन्
श्री कृष्ण कृष्ण भन्दै रुन पाऊ श्याम सुन्दर।
हा कृष्ण कृष्ण भन्दै रुन पाऊँ श्याम सुन्दर, कृष्ण कृष्ण भन्दै रुन पाऊँ श्याम सुन्दर।
कृष्ण कृष्ण भन्दै रुन पाऊ श्याम सुन्दर।
यही सिद्धान्त। र म प्रत्यक्ष एउटा घटना, सत्य घटना यहाँहरूलाई सुनाउन गइरहेको छु, जुन कि जगन्नाथ भगवानजीको मन्दिरमा घटित घटना। त भगवानलाई भाइ मान्ने, कान्छो भाइ मान्ने, जगन्नाथपुरी जाने इच्छा भएछ। जीवनमा कहिले जानुभएको पनि रहेनछ। ती चक्रजी, चक्रभक्त जाने इच्छा भएछ, तर जाने कहाँ, कसरी जाने, कहाँ बस्ने, के खाने, कसलाई भेट्ने, केही पनि थाहा छैन। तर जाने इच्छा भयो। जाने इच्छा भएपछि एउटा चिठी लेख्नु भएछ। चिठी कसलाई त भन्दा जगन्नाथ भगवानलाई। चिठीमा के लेख्नुभयो भने, माथिपट्टि मेरो प्यारो भाइ जगन्नाथ, मेरो कान्छो भाइ जगन्नाथ, तिमीलाई आशीर्वाद छ। दाइ भएपछि त आशीर्वाद दिनु पर्यो नि। मेरो भाइ जगन्नाथ, तिमीलाई आशीर्वाद छ, म जगन्नाथ आउँदैछु, मेरो व्यवस्था गर्नु, मैले कसैलाई चिनेको छैन, केवल तिमीलाई मात्रै चिनेको छु। केही दिनसम्म, करिब 2-3 महिनासम्म बस्ने हो, केही स्वाध्याय गर्नु छ, केही पुस्तक लेख्नु छ, त्यस कारणले गर्दा तिमीले मेरो सबै व्यवस्थापन गर्नु है भनेर चिठीमा लेख्नु भएछ। र चिठी लगेर डाकमा छोडिदिनु भयो। तर आफू चाहिँ अब यात्रा गर्दै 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 जगन्नाथपुरी हिँड्नुभयो। यो सत्य घटना हो। अब त्यो चिठी कहाँ पुगेर कसले लगेर भगवानको मन्दिरमा कसले चढाउनु, कसले दिनु? अब पुजारीको हातमा पर्यो भने पनि यसो हेरोस्, जगन्नाथ भाइ मेरो कान्छो, तिमीलाई आशीर्वाद छ, म आउँदैछु, कुन पागलले लेख्यो होला भन्ने हुन्छ। त भगवान जगन्नाथ, नामै जगन्नाथ, जगतका नाथ, जो जगमा घटघटमा बस्नुहुन्छ, हामी सबैका नाथ भगवान हुनुहुन्छ। त भगवान त हृदयमा पनि हुनुहुन्छ, मन मस्तिष्कमा हुनुहुन्छ, स्वभावमा हुनुहुन्छ, हरेक ठाउँमा हुनुहुन्छ। त्यो लेख्ने बित्तिकै भगवानले बुझिसक्नुभयो, भगवान थाहा पाइसक्नुभयो। चिठी कहाँ पुग्यो थाहा छैन, त्यसको कुनै घटनाक्रम बताइएको छैन कतै पनि, चिठी कहाँ पुग्यो कहाँ पुग्यो। तर रेलबाट झर्ने बेलामा, जगन्नाथपुरीको स्टेसनमा झर्ने बेलामा साक्षात जगन्नाथ भगवान झोला समात्नको लागि त्यो चक्र प्रभुलाई, त्यो चक्र भगवानका भक्तलाई झोला उतार्नको लागि भगवान पुग्नु भएछ। र झोला बोक्दै बोक्दै भगवानले लगेर त्यो चक्र प्रभुलाई बस्ने खाने सारा परिबन्ध, सारा व्यवस्थापन भगवानले गर्नुभयो। यो कलिकालकै सत्य घटना हो। जगन्नाथ भगवानले रूप लिएर आउनुभयो, मानवको रूप लिएर आउनुभयो र सारा व्यवस्थापन गर्नुभयो। यम लब्ध्वा पुमान सिद्धो भवति भनेको यही नै हो। जुन भक्तिलाई प्राप्त गरेर व्यक्तिहरू के हुन्छन् त भन्दा सिद्ध हुन्छन्, पवित्र हुन्छन्, मुक्त हुन्छन्, स्वच्छन्द हुन्छन्, आनन्दमा झुम्छन्। यम लब्ध्वा पुमान सिद्धो भवति। भक्तहरूमा त्यो सामर्थ्य हुन्छ, जे बोल्छन् त्यो पुरा हुन्छ। भक्तहरूले गर्ने होइन, भक्तहरूले जे बोल्छन् त्यो पुरा गर्नको लागि भगवान लागिरहनुहुन्छ। जति पनि मान्छेहरू छन्, सबैको हृदयमा त भगवान बस्नुभएकै हुन्छ, होइन? हामी सबैको हृदयमा भगवान बस्नु भएको छ। त मानव कुनै भक्तले यस्तो गर्नु पर्यो भनेपछि यहाँहरूको भित्र बस्नुभएका भगवानले जागृत गर्नुहुन्छ, ए तैँले पनि गर है, त्यहाँ जा जा जा, त पनि जा, तैँले पनि केही न केही सेवा गर, तैँले पनि देवघाटमा कोठा बना एउटा, 365 कोठा बन्दैछन् भनेर भित्र भएका भगवानलाई भगवानले जगाइदिनुहुन्छ।